श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ राईले भन्नुहुन्छ, राष्ट्रिय सभामा निदाउने सुविधा रहेछ, प्रतिनिधि सभामा चाहिँ निदाउने सुविधा छ कि छैन? छ भने म पनि अलि निदाउ भनेको, मलाई पनि निद्रा लागिरहेको छ। यहाँ सुविधा छ भने मलाई जानकारी होस् भनेर भन्नुभएको छ। यो चाहिँ उहाँले महावीर पुन राष्ट्रिय सभामा निदाएपछि भन्नुभएको थियो र अहिले उहाँले यो कुरा चाहिँ प्रतिनिधि सभामा पनि उठाउनु भएको थियो। त्यो किन भन्दा माननीय हर्क साम्पाङले केही दिन अगाडि एउटा स्ट्याटस हाल्नुभएको थियो, त्यो पनि सुनाउँछु तपाईँहरूलाई। उहाँले स्ट्याटसमा यस्तो लेख्नु भएको थियो, धरान आविष्कार केन्द्रको लागि बजेट माग गरेको छु, महावीर दाजु लु त्यता लागौँ, चाउचाउ पकाइराखेर ढिँडो उडेर खाएर मन्त्रालयमै सुतेर जुनी नबितोस्, देख्ने काम गरौँ, राष्ट्रिय सभामा निदाएको कुरा अहिले भाइरल भइरहेको छ भनेर उहाँले यो स्ट्याटस हाल्नुभएको थियो केही दिन अगाडि। र त्यसमा महावीर पुनज्यूले चाहिँ रिप्लाई गर्नुभएको थियो, त्यो पनि सुनाउँछु। काम मात्र देखाएर पुग्दैन नि भाइ, हात खुट्टा चलाउने काममा 100मा 120 दिन्छु, तर मुख चलाउने कुरामा 100मा 30 मात्र मुस्किलले दिन्छु ल। हाहा गर्दै आँसु निस्किएको इमोजी राखेर खोइ त मन्त्रालयको ऐन र नियमावली बनाउन सघाएको क्वेसन मार्क। त्यो धरानको आविष्कार केन्द्रको पाराले अहिले चल्दैन त। पूर्वतिर जसले ढङ्ग ल्याउँछ त्यहाँ एउटा नव परिवर्तन केन्द्र बन्छ भनेर नमस्कार गरेको एउटा इमोजी राखिदिनु भएको थियो कमेन्टमा। सायद त्यही कमेन्ट देखिसकेपछि होला माननीय हर्क साम्पाङलाई यो कुरा प्रतिनिधि सभामा पनि उठाउ उठाउ लाएर उठाउनु भएको। तपाईँहरूलाई भने यो कुरामा के लागेको छ? तर राष्ट्रिय सभामा सुत्नु त गलत हो, त्यो जानेर होस् या अन्जानमा, एकचोटि सुतेपछि त भाइरल हुन्छ हुन्छ, त्यो गलत नै हो।